यहाँ हाम्रो चाहिँ आदरणीय केन्द्रीय सदस्य ऋतु गिरीज्यूको चाहिँ एकदमै व्यस्तता, कार्यव्यस्तताको कुरा आएको हुनाले उहाँको छोटो तथा मिठो भनाइको लागि हामी यो कार्यक्रमलाई क्रमैसँग जोड्दै जानेछौँ। हाम्रो कार्यक्रमको आफ्नै फर्म्याट छ, त्यो भएको हुनाले उहाँलाई छोटो तथा मिठो मन्तव्यको लागि चाहिँ आदरणीय केन्द्रीय सदस्य ऋतु गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीको लागि यहाँलाई अनुरोध।
धेरै धेरै धन्यवाद। आज हामी यो असाध्यै महत्त्वपूर्ण कार्यक्रममा जुटिरहेका छौँ। यो कार्यक्रम अधुरो अधुरोमै चलिरहेको छ। प्रमुख अतिथिको उपस्थिति पनि रहेको छैन। सायद यो कार्यक्रमको बिचतिर उहाँ आउनुहुन्छ होला। योगदान राष्ट्रको यो राष्ट्रिय भेलाको आयोजनाका सभाध्यक्ष, यस योगदान राष्ट्रका परिकल्पनाकार आदरणीय व्यक्तित्व श्रद्धेय ओम उप्रेतीज्यू, प्रमुख अतिथिको यस वडाका वडा अध्यक्षलाई आमन्त्रण गरेको भन्ने सुनेको छु, उहाँको उपस्थिति रहेको छैन। यस केन्द्र संस्थाका सल्लाहकार श्याम कँडेलज्यू र यसलाई यो कार्यक्रमलाई भव्य र सभ्यताका साथ सम्पन्न गराउन आर्थिक सहयोग गर्नुहुने विभिन्न हाम्रो यो ब्यानरमा टाँसिएका मूल प्रायोजक हुनुहुन्छ सूर्यज्योति लाइफका प्रमुख लगायत सम्पूर्ण यो आयोजक टिमलाई, यो प्रायोजक गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, विशेष गरेर योगदान राष्ट्रका विभिन्न ओहदामा रहनुहुने आदरणीय व्यक्तित्वहरू, आजीवन सदस्यज्यूहरू र यो 3 दिनसम्म तालिममा लागि परेर तालिम प्राप्त गर्नुहुने प्रशिक्षार्थीज्यूहरूमा म ऋतु गिरी चितवन जिल्लाको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। म बोल्न त खासै मैले बोल्ने क्रम आएको छैन, स्वागत मन्तव्य पनि भएको छैन। म यहाँहरूलाई यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु केन्द्रीय सदस्यको नाताले। यो परिकल्पनाकार यो ल्याउनु भएको छ, यसलाई दिगो बनाइदिनु हुनको लागि र यसलाई मेरा पुस्तौँ पुस्ता नाति पलातीले पनि ओम उप्रेतीको घरमा प्रत्येकको घरको भित्तामा ओम उप्रेतीको फोटो राखेर पूजा गरिने खालको यो अभियानले ल्याएको छ र यो अभियान त्यहाँसम्म पुर्याइदिनु हुनको लागि हामी सबैको सहयोग, साथ सहयोग यो संस्थामा रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै र म केन्द्रीय सदस्य रहिरहँदाखेरि मेरो तर्फबाट गर्नुपर्ने सम्पूर्ण भूमिका पनि गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। जय राष्ट्र।
यस बिचमा म यहाँहरूलाई एनाउन्स गर्न चाहन्छु, म आदरणीय श्री मोहन कुमार बस्नेतज्यूलाई डाइसमै आउनको लागि चाहिँ अनुरोध गर्दछु। मोहन कुमार बस्नेतज्यू, तपाईँ यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै बिचमा यस आजको कार्यक्रमका मुटु तथा यस आजका कार्यक्रमका विशिष्ट अतिथि जो 5 नम्बर प्रदेशका आदरणीय प्रमुख हुनुहुन्छ, प्रोभिन्स हेड चरण तिमिल्सिनाज्यूलाई चाहिँ आजको कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम हामी एकदमै रफ्तारमा लानेछौँ र यहाँहरू नआत्तिनु होला, साइड टक पनि नगरिदिनु होला। म एउटा कुरा यहाँहरूलाई भन्न चाहन्छु, हामी प्रत्यक्ष प्रसारण पनि छौँ र विश्वभरि नै योगदानको कार्यक्रम हेरिँदैछ। यसबिचमा म अलिकति मैले छोटो बनाउन चाहेँ। हामी आसन ग्रहणको लागि सबैको नाम एनाउन्स गर्न चाहन्थ्यौँ, तर तपाईँहरूलाई म यहाँ भन्न चाहन्छु, तपाईँहरू यस्तो पिलर हो जो चाहिँ मञ्चमा हुनुहुन्छ। अब फ्लोर यहाँ हामीले त यो त हामीले दुईवटा नबनाउने भन्ने पनि अध्यक्षज्यूको धारणा थियो, तर अब सन्दर्भ नै यहाँ त्यो खालको ठाउँ परे हुनाले हो। तपाईँ सम्पूर्ण पिलरहरू जसको कारण आजको कार्यक्रम सभ्य र भव्य भएको छ, तपाईँहरू सम्पूर्णलाई हामी तत्तत् स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। यसपछि म आजको यस कार्यक्रममा हाम्रा आजका कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्णलाई खादा मालाको लागि चाहिँ अगाडि बढाइदिनु हुन म आदरणीय यस संस्थाका केन्द्रीय सदस्य आदरणीय श्री नमुना पाण्डेज्यू र सरस्वता भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस बिचमा यस संस्थाका चाहिँ साँच्चीकै हाम्रो आदरणीय पिलर जसको कारण चाहिँ यो संस्था चाहिँ जीवन जीवन जानेवाला छ, जो आजीवन हुनुहुन्छ र यहाँ बाँकी कोही आजीवन हुनुहुन्न भन्ने पनि हामी आजीवनको लागि यहाँहरूलाई अनुरोध गर्दछौँ। उहाँको नामको चाहिँ एनाउन्स चाहिँ म चाहिँ हाम्रो आदरणीय यस हाम्रो कार्यालयका कार्यालय प्रमुख तथा यस संस्थालाई चाहिँ आजको यस स्थानमा पुर्याउन सफल व्यक्तित्व म चाहिँ बेलिना थापाज्यूलाई अनुरोध गर्दछु।
हामीमाझ विभिन्न ठाउँबाट आजीवन सदस्यज्यूहरू पाल्नु भएको छ। म सबैको नाम भन्न चाहन्छु। उपस्थित हुनेहरू चाहिँ हात उठाइदिनु होला भन्न पनि चाहन्छु। यहाँहरूको उपस्थिति पनि भएको छ। म नाम भन्न चाहन्छु। विमला कुमारी श्रेष्ठज्यू हुनुहुन्छ, त्यस्तै गरी सुधा कोइरालाज्यू, भीमप्रसाद मैनालीज्यू, रामकेशरी ब्यान्जु श्रेष्ठज्यू, निराजन खत्रीज्यू, कृष्णकुमार फुयलज्यू, सुनिता केसीज्यू, राजकुमार आचार्यज्यू, एन्जिला कुँवरज्यू, रेखा शर्मा चौधरीज्यू, गजेन्द्र बहादुर केसीज्यू, त्यस्तै गरी श्रीकृष्ण श्रेष्ठज्यू, राजकुमार लटौलाज्यू, खड्कबहादुर गाहा मगरज्यू, राजु महर्जनज्यू, चेतनारायण भण्डारीज्यू, सुशीला ढुङ्गानाज्यू, लक्ष्मण पौडेलज्यू, दिपा गोलेज्यू, नारायण आचार्यज्यू, थानेश्वर नेउपानेज्यू, विनोद कुमार यादवज्यू, सागर उप्रेतीज्यू, सोनी भण्डारीज्यू, कृष्णप्रसाद चौलागाईज्यू, रिता नेपालज्यू, जयराम चौलागाईज्यू, रेवती प्रसाद भण्डारीज्यू, त्यस्तै गरी गायत्री दङ्गाल ढकालज्यू, प्रमेश अधिकारीज्यू, खिमकुमारी अधिकारीज्यू, यान प्रसाद अधिकारी राजुज्यू, नबिना खड्का सापकोटाज्यू, अपेक्षा अधिकारीज्यू, सुशीला लामिछानेज्यू, महेन्द्र राज पाण्डेज्यू, प्रेम डङ्गोलज्यू, सावित्री रिजालज्यू, जानुका केसीज्यू, पूर्णिमा घिसिङज्यू, वासुदेव ढुङ्गानाज्यू, मानकाजी लामाज्यू आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। त्यस्तै गरी डाक्टर कृष्णदत्त जोशीज्यू हामी माझ उपस्थित हुनुहुन्छ, हाम्रो आजीवन सदस्य, उहाँलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। रामकुमार बस्नेतज्यू, कल्पना शिवाकोटी पोखरेलज्यू, उहाँलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। रञ्जना श्रेष्ठज्यू, उहाँलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसै बिचमा यहाँहरूमाझ हामीले यहाँ उपस्थित हुनुभएका आजीवन सदस्यज्यूहरूलाई सम्मान कार्यक्रम राखेका छौँ। तपाईँहरूले अगाडि आएर नाम टिपाउन सक्नुहुनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु। यस कार्यक्रममा हामीले हाम्रो योगदानसँग जोडिएका हाम्रा जिल्ला, नगर, वडा समिति सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण सँगै हामीले विभिन्न सङ्घ संस्थालाई पनि निमन्त्रणा गरेका थियौँ। म यहाँ उपस्थित हुनुभएका सङ्घ संस्थाहरूका प्रमुख वा प्रतिनिधिज्यूहरूलाई पनि यहाँ बोलाउन चाहन्छु। नवजागरुक युवा क्लबका अध्यक्ष हुनुहुन्छ अमृत जङ थापाज्यू, उहाँ उपस्थित हुनुहुन्छ भने आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु वा प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहण गरिदिनुहोला। त्यस्तै गरी पतञ्जलि योगका नगर संयोजक हुनुहुन्छ प्रमेश अधिकारीज्यू, उहाँलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ऊर्जाशील कौशिक खेती तथा आत्मनिर्भर महिला समूहका अध्यक्ष दुर्गा देवी काफ्लेज्यू हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदान गोकर्णेश्वर नगर समितिका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू केही समयमा यहाँ प्रस्थान गर्नुहुने हामीले जानकारी पाएका छौँ। हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। औपचारिक कार्यक्रम चाहिँ वडा अध्यक्षज्यू आजको मुख्य आकर्षक काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विमल कुमार होडाज्यू आइसक्नु भएपछि हामी सुरुवात गर्न चाहन्छौँ।
यसबिचमा हामी मन्तव्यको क्रमलाई जोड्न चाहन्छौँ र यहाँहरूलाई यो जानकारी गरौँ, हामीले चाहिँ कार्यक्रम निरन्तर लान खोजिरहेका छौँ। त्यो भनेको हामी टाइमभित्रै कार्यक्रम सक्ने गरेको योजना गरिरहेका छौँ। यसबिचमा आफ्नो मन्तव्य राखिदिनु हुन आजको कार्यक्रमका चाहिँ विशिष्ट अतिथि प्रदेश नम्बर 3 का चाहिँ प्रमुख सूर्यज्योति लाइफ इन्सुरेन्सका चाहिँ प्रदेश नम्बर 3 का प्रमुख आदरणीय श्री चरण तिमिल्सिनाज्यूलाई चाहिँ आफ्नो सारगर्भित भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु र यहाँहरूलाई तालीको लागि अनुरोध गर्दछु।
राष्ट्रिय स्वयंसेवक भेला कार्यक्रमका आदरणीय अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुभएका आदरणीय व्यक्तित्वहरू र 3 दिनसम्म निरन्तर रूपमा आफूलाई समाजसेवामा समर्पण गर्नको लागि र आम मान्छेको जीवनलाई कसरी हुन्छ सुरक्षित बनाउन सकिन्छ कि भन्ने एउटा अभिप्रायबाट यहाँहरूले जुन 3 दिनसम्म निरन्तर रूपमा तालिममा सहभागी भएर अब गाउँठाउँमा पुगेर आफूले जानेको सिपलाई त्यो ठाउँमा हस्तान्तरण गर्ने जुन एउटा प्रतिबद्धता यहाँ लिनुभएको छ, ती सम्पूर्ण सहभागी तालिममा सहभागी हुनुभएका आदरणीय व्यक्तित्वहरू म सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। र यो कार्यक्रममा सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीलाई पनि निमन्त्रणा गरेर चाहिँ एउटा हौसला दिनुभएको छ।
र म कम्पनी तर्फबाट र म आफू यस प्रदेश नम्बर 3 को प्रदेश प्रमुखको हैसियतबाट म यस कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय हाम्रो ओम उप्रेती सर यसको चाहिँ परिकल्पनाकार हुनुहुन्छ। मैले अस्ति पनि तालिममा आएर अलिकति समय मैले जीवन बिमाको बारेमा यहाँहरूको अगाडि पस्केको थिएँ, त्यति बेला पनि भनेको थिएँ। वास्तवमा यो एउटा पुण्य काम हो। समाजमा जसले पुण्य काम गर्छ, अतुलनीय योगदान गर्छ, त्यस्ता व्यक्तिहरूलाई समाजले जीवन्त जीवन सम्झिन्छ। समाज भनेको हाम्रा आफ्नो, आफ्ना पुर्खा, आफ्ना सन्तति सबैले सम्झने एउटा चाहिँ पृथक ढङ्गको काम भएको हुनाले हामी अरू आम मान्छेभन्दा फरक मान्छे हौँ भन्ने कुराले आफूलाई हरेक हिसाबबाट प्रस्तुत गर्नुपर्ने हुन्छ। हाम्रो हिँड्ने, हाम्रो बोल्ने तरिका, समाजलाई अगाडि लाने तरिका, हामीले दिने सिपका कुराहरू, यी सबै कुराहरूमा हामी बोलेपछि समाजका मान्छेले विश्वास गरोस्, त्यस्तो एउटा हामी मान्छे बन्ने एउटा अभियानमा हामी जुटेका छौँ। पक्कै पनि यो चाहिँ योगदान राष्ट्रको लागि यो संस्थाले एउटा देशव्यापी रूपमा जसरी आफूलाई अगाडि दौडाइरहेको छ त्यसमा सफल हुनेछ भन्ने कुरामा म एकदम विश्वस्त पनि छु र म शुभकामना पनि दिन चाहन्छु। दुर्घटना भनेका चाहे रोगको कारणबाट होस्, चाहे दुर्घटना कारणबाट होस्, मान्छेलाई यी घटनाहरू भनेको अकल्पनीय, कसैलाई थाहा हुँदैन, सर्टेन्टी छैन। यो घटना भनेको अनसर्टेन्टी छ, कुनै पनि बेलामा हुनसक्छ। यो घन्टी बजाएर सूचना दिएर आउने कुरो होइन। त्यसले गर्दा आज म राम्रो कमाइ गरेको छु, मेरो परिवारलाई राम्रो पालेको छु, तर भोलि बिहान कथम कदाचित मलाई हाइपरटेन्सन भएर म काम गर्न नसक्ने भएँ भने, म दुर्घटना परेर थाहै अशक्त भएँ भने, अथवा कुनै कारणबाट मेरो मृत्यु नै भयो भने मेरो आम्दानीको स्रोत मसँगै जानेछ। मसँग म नहुँदा मेरो आम्दानी आइराख्ने बाटो हुँदैन। जुन हाम्रो अर्न इन्कम भन्छौँ, शारीरिक परिश्रम गरेर जसले आम्दानी गरेको छ उसको एब्सेन्टमा ऊ काम गर्न नसक्ने बेलामा उसको आम्दानी के हुन्छ त? डिस्कन्टिन्यू हुन्छ, बन्द हुन्छ। मान्छे व्हिलचेयरमा बस्छ, आम्दानी व्हिलचेयरमा बस्छ। मान्छे मर्छ, त्यो आम्दानी पनि मर्छ। मान्छे रोग लाग्छ, मान्छेको आम्दानी पनि त्यहीँ जान्छ। जस्तै घर छ, 5 तले घर छ काठमाडौँमा, घरबाट मान्छे मरे पनि आउँछ, बाँचे पनि आउँछ, त्यो छुट्टो पाटो हो। तर आफूले आर्जन गर्ने जति पनि आम्दानीहरू छ, यो आम्दानीको स्रोतहरू यस्तो अवस्थामा बन्द हुनसक्छ। त्यसले गर्दा कम्तीमा हामीसँग 20 लाखको, 30 लाखको, 50 लाखको, 1 करोडको कति क्षमता छ हाम्रो, त्यो क्षमता अनुसारको हामीले इन्सुरेन्सको पोलिसी गरिरहँदा हामीले आजै 10 लाख रुपियाँ बुझाउनु पर्ने होइन, 10 लाखकै पोलिसी गऱ्यो भने 50-60 हजार रुपियाँ वर्षको बुझाउने हो, ठुलो कुरा पनि छैन। त्यही 60 हजारले मान्छेलाई 60 हजार निकाल्न गाह्रो छैन होला, 10 लाख निकाल्न गाह्रो छ। यो हामीले बुझ्नुपर्छ। मान्छेलाई 4 लाख निकाल्न गाह्रो छैन होला, मान्छेलाई 50 लाख निकाल्न गाह्रो छ। मान्छेलाई 6 लाख निकाल्न गाह्रो छैन होला, 1 करोड निकाल्न धेरै गाह्रो छ। त्यसले गर्दा हामी यहाँलाई थाहा छ, 1 तोला सुन किन्न जानुभयो भने 1,50,000 तिर्नै पर्छ, नभए सुन पाउनुहुन्न। तर तपाईँले 1 करोडको पोलिसी लिइरहँदा 1 करोड तिर्नु परेन, तपाईँले 6-7 लाख रुपियाँ प्रिमियम तिरे हुन्छ। 10 लाखको पोलिसी लिँदा 10 लाख तिर्नु परेन, जम्मा 50-60 हजारमा तपाईँले त्यो पोलिसीको सुविधा पाउनुहुन्छ। भोलिपल्टै हाम्रो दुर्घटनाबाट थाहै अशक्त भएछ भने पनि अब बाँकी रहेको कति वर्षको पोलिसी गरेका छौँ, 20 वर्षको छ भने 20 वर्षसम्म बाँकी 19 वर्षसम्म दिनुपर्ने प्रिमियम 60 हजार दिनु पर्दैन, कम्पनी आफै भुक्तानी गर्छ। थाहै अशक्त जब भएको छ मान्छे त्यस्तो अवस्थामा भत्ता दिन्छ 10 वर्षसम्म, ल हेर्नुहोस् त, अनि फेरि 20 वर्षपछि त्यो 10 लाख प्लस आर्जित बोनस गरेर मोर देन 20 लाख पैसा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, हामी काम गर्न नसकेर व्हिलचेयरमा बसिरहँदा पनि त्यो कम्पनीले दिने जुन आर्थिक बेनिफिट छ त्यो कुरा हामीले हेर्न पर्यो। जुन कुरा यस दुनियाँमा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनहरूले दिन सक्दैन, तपाईँले डिपोजिट गरेको ब्याङ्कले दिन सक्दैन, तपाईँले डिपोजिट गरेको सहकारीले दिन सक्दैन, फाइनेन्स दिन सक्दैन। यो दिने भनेको नितान्त सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी अथवा इन्सुरेन्स कम्पनीहरूले मात्रै यो भुक्तानी गर्न सक्छन्। त्यसले गर्दा अझ सूर्यज्योति लाइफ इन्सुरेन्स त नेपालमा सर्वाधिक रोगको सुविधा दिने कम्पनी पनि हो। 35वटा घातक रोगको सुविधाले दिइराखेको छ। थुप्रै मान्छेहरूलाई ती रोगहरू लागेर रोगको उपचारको लागि पैसा प्राप्त गरिराख्नु भएको छ। त्यसले गर्दा हामी सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीसँग आएर हामी आबद्ध भइरहँदा हाम्रो जीवनमा हाम्रो पोलिसी गरिरहँदा कुनै पनि बेलामा मान्छेको दुर्घटना हुँदा अचानक मान्छेले ठुलो आर्थिक सुविधा प्राप्त गरेको हुन्छ। किनभने सहयोग संसारमा लिन र दिन दुइटै जान्नुपर्छ।
खालि लिन मात्रै जान्ने मान्छेले कहिले पनि प्रगति गर्न सक्दैन, खालि दिन मात्रै जान्ने मान्छेले पनि कहिले पनि उसको उन्नति हुन सक्दैन, भएको भ्याइने अरू केही पनि रहँदैन। त्यसले गर्दा लिन र दिने भन्ने कुरा जिन्दगीमा जहाँ पनि, चाहे मान्छेको व्यवहारिक कुरा होस्, चाहे कुनै सहयोगको कुरा होस्, जे कुरामा पनि गिभ एन्ड टेक चाहिँ हुनैपर्छ। बल्ल त्यो मान्छेले गएर चाहिँ भविष्यमा एउटा आफूलाई उचाइमा पुर्याउन सक्छ। त्यो कुरालाई सधैँभरि हामीले सम्झाउनु पर्ने हुन्छ। त्यसका लागि आफूलाई एउटा बिलिफ सिस्टममा यो कुरा म आफूले आफूप्रतिको विश्वास सधैँभरि कायम राख्नुपर्छ। जुन दिन तपाईँ हामीले आफूले आफूलाई विश्वास गर्न छोड्छौँ त्यो दिनबाटै हाम्रो के हुन्छ त उधोगति सुरु हुन्छ। जुन दिनदेखि हामी आफूलाई कमजोर बनाउँछौँ, म सक्दिनँ भन्छौँ, अनि सकियो कुरा। त्यसले गर्दा सधैँभरि आफूलाई शिर ठाडो हुने गरी काममा लानुहोस् र यो अभियानलाई को मूर्त रूप जुन उद्देश्य लिएको छ त्यो उद्देश्यसम्म पुग्नको लागि सदस्यता विस्तारदेखि यो अभियानलाई यहाँहरूले उच्च उचाइका साथ कुनै पनि काममा दाग नलाग्ने गरी, खोट नलाग्ने गरी र एकदमै योगदान नेपालको जस्तो हुनुपर्छ काम भनेको, त्यहाँको चाहिँ कार्यकर्ता साथीहरूको जस्तो, सदस्यहरूको जस्तो हुनुपर्छ चाहिँ काम भनेको भन्ने उदाहरणीय बनेर चाहिँ तपाईँ सफल हुनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै र पुनः आज यो अवसर प्रदान गर्नुभएकोमा म धेरै धेरै यस संस्थालाई आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद। साथै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। Thank you so much. Jay Suryajyoti.
आजका कार्यक्रमका आकर्षण यस काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 का चाहिँ आदरणीय वडा अध्यक्ष तथा आजका कार्यक्रमका चाहिँ हाम्रा आकर्षण तथा प्रमुख अतिथि आदरणीय विमल होडाज्यूलाई म आजको कार्यक्रमको चाहिँ प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको चाहिँ विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन शिक्षा र स्वास्थ्य क्षेत्रका चाहिँ एकदमै अग्रणी व्यक्तित्व ओम समाज डेन्टल हस्पिटलका चाहिँ परिकल्पनाकार आदरणीय श्री सुभाष घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई तालीको लागि अनुरोध गर्दछु।
हुन्छ, हामी आवश्यकता अनुसार अतिथि आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँछौँ। अब भने हामी औपचारिक कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। यहाँहरूको उपस्थिति पनि एकदमै बाक्लो राम्रो देखिएको छ। धेरै धेरै धन्यवाद छ हाम्रो यो कार्यक्रमलाई माया सहयोग गरिदिनु भएकोमा। अब हामी कार्यक्रममा राष्ट्रिय गानबाट सुरु गर्न गइरहेका छौँ। सबैजना यथास्थानबाट उठेर हाम्रो राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ हाम्रो राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यू लगायत आजीवनका परिवारलाई। फेरि पनि हामी वीर शहीदहरूप्रति सम्मान प्रकट गर्दै 1 मिनेट मौन धारण कार्यक्रममा सरिक हुन गइरहेका छौँ। फेरि पनि उठिदिनु हुन अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद छ सम्पूर्णमा। अब हामी यस राष्ट्रिय स्वयंसेवक भेला कार्यक्रमको मुख्य सत्रमा आइपुगेका छौँ। अब हामी राष्ट्रिय स्वयंसेवक भेलाको उद्घाटनतर्फ लागिरहेका छौँ र आजको हाम्रो प्रमुख अतिथिज्यू पनि पालिसक्नु भएको छ। आजको विशेष आकर्षक आजको प्रमुख अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विमल कुमार होडाज्यू, यहाँलाई हामी हृदयदेखि नै स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। र यस कार्यक्रमको उद्घाटन पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि वडाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनु हुन योगदान राष्ट्रका लागि केन्द्रीय समितिका अध्यक्ष ओम प्रसाद उप्रेतीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्णले तालीले साथ दिनुहोला। आजको हाम्रो राष्ट्रिय स्वयंसेवक भेलाको औपचारिक उद्घाटन भइसकेको छ। धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू सम्पूर्णमा। र अब हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र यस कार्यक्रममा अब स्वागत मन्तव्य राखिदिनु हुन योगदान राष्ट्रका लागि उपाध्यक्ष राहुल कौशलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आज राष्ट्रिय स्वयंसेवक भेला योगदान राष्ट्रको लागि जुन 3 दिनदेखि प्राथमिक उपचार तालिम दिँदै आज यो कार्यक्रमको हाम्रो अन्तिम दिन, जुन तपाईहरूले साथ र सहयोग दिनुभयो र तपाईहरूले यो योगदानको विषयमा पनि धेरै कुरा बुझ्नुभएको होला हैन। यहाँ सम्पूर्ण साथीहरू, मैले एउटा कुरा तपाईहरूले के भन्न चाहन्छु कि आज योगदान राष्ट्रको लागि यसमा ओम उप्रेतीजी हुनुहुन्छ नि, मैले के चाहन्छु ओम उप्रेती भन्ने एकजना होइन, अबदेखि प्रत्येक घरमा, प्रत्येक नगरमा, हरेक घरमा एउटा ओम उप्रेतीको जन्म होस् र प्रत्येक जिल्लामा ओम उप्रेती जस्तै हामीले पनि योगदान गरौँ, सबै साथीहरूलाई योगदानको विषयमा चिनाउँ, बुझाउँ र आफ्नो कर्तव्यको पालना गर्दै हामीले ठाउँ ठाउँमा कति दुर्घटनाहरू भइरहेको छ, त्यसमा कति साथीहरूले त्यसले छुन पनि डराउँछ, त्यहाँ नजिक जान पनि डराउँछ, तर कोही पनि साथीहरू त्यहाँ पुग्नुहुन्न। अबदेखि त्यो चाहिँ हामीले यो योगदानबाट सिकेको कुरा हामीले त्यो ठाउँमा उद्धार गरेर मान्छेलाई एउटा नयाँ जीवन दिने पनि प्रयास गर्ने तयारी गर्छौँ हैन।
अब हामी छोटो मन्तव्यतर्फ लाग्न गइरहेका छौँ। यस कार्यक्रममा छोटो मन्तव्य राखिदिनु हुन योगदान राष्ट्रका लागि केन्द्रीय समितिका प्रमुख सल्लाहकार श्याम कणेलज्यूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु।
यो कार्यक्रमले जीवन बचाउँछ भनेपछि हामी पनि यसमा जोडिनुपर्छ भनेर उहाँहरूले जुन एउटा सहयोग गर्नुभएको छ मुख्य प्रायोजकको रूपमा, उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। फेरि आगामी दिनहरूमा उहाँहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। यो यस्तै खालका कार्यक्रमहरूमा फेरि पनि सहयोग गर्ने उहाँहरूले वचन पनि दिनुभएको छ। यसमा म फेरि पनि सरहरूलाई धन्यवाद र सूर्यज्योति लाइफ इन्सुरेन्सलाई अझै प्रगतिको शुभकामना पनि दिन चाहन्छु। र हामी सबै सूर्यज्योति सँगसँगै जोडिएर देशभरि हामी कार्यक्रम अगाडि बढाउँदैछौँ भन्ने कुरा अघि सरबाटै हामीले सुन्न पायौँ। हामीले पनि यही अपेक्षा गरेका थियौँ र आगामी दिनमा हामी सँगसँगै यात्रा गर्नेछौँ। उहाँहरूको अभियान र हाम्रो अभियान एउटै खालको अभियान, यसमा मिल्न गएको हुनाले पनि तपाईँ हामीलाई अलिकति सहज भएको छ। हामीले जो पाए उही संस्थासँग सहयोग लिन पनि हामीलाई अप्ठ्यारो हुन्छ, किनभने कतिपय संस्थाका आफ्ना इन्ट्रेस्टहरू हुन्छन्, उहाँहरूको आफ्नै खालका उद्देश्यहरू छन्। जुन उद्देश्य मिल्ने मिल्ने संस्थाहरू छ, यो संस्था सूर्यज्योति लाइफ इन्सुरेन्स संस्था र हाम्रो योगदान राष्ट्रको लागि संस्था दुइटैको संस्थाको उद्देश्य भनेको मानव जातिको रक्षा, उसको लागि मानव जातिलाई बचाउनुपर्छ, मरेर गए पनि उनका परिवारलाई बचाउनुपर्छ, अथवा कोही मान्छे विपदमा पर्दाखेरिमा आर्थिक सपोर्ट चाहिन्छ भन्ने उद्देश्यको साथ सूर्यज्योतिले गर्छ भने हामीले पनि सूर्यज्योतिलाई जस्तै सूर्यज्योतिले जस्तो खालको अभियान छ त्यो अभियानमा घर घरमा मानव जातिको रक्षाको लागि केही सहयोग गर्नुपर्छ भनेर यो संस्थाले अगाडि आएको छ। जुन उद्देश्य मिल्न गएको छ, अब आगामी दिनमा यसै गरी विभिन्न जिल्ला जिल्लामा हामी कार्यक्रमहरू गर्नेछौँ। कार्यक्रमको आगामी एक वर्षको कार्यक्रम जुन अहिले घोषणा गर्न गइरहेको छ, हाम्रो अध्यक्षज्यूले गर्नुहुन्छ, त्यो कार्यक्रमलाई सफल पार्नको लागि तपाईँ जिल्ला जिल्लाबाट आउनुभएका सम्पूर्ण साथीहरू जो योगदान गर्नको लागि यहाँ आउनुभएको छ, तपाईँहरूले आफ्नो लागि होइन, समाजको लागि, आपद विपदमा परेका जनताहरूको उद्धारको लागि तपाईँहरूले जुन यो ट्रेनिङ लिनुभयो, 3 दिने ट्रेनिङ तालिम, त्यो तालिमबाट भरपुर तपाईँहरूले समाजलाई सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यसै गरी हाम्रो यो संस्थाको राष्ट्रिय भेला जुन स्वयंसेवक भेला हामीले भन्यौँ, स्वयंसेवक साथीहरूले यो जुन तालिम लिनुभएको छ, यो तालिमलाई अघि हाम्रो सरले भन्नुभएको जस्तै आफूले जानेको सिप अथवा आफूले जानेको जे एउटा ज्ञान छ त्यो ज्ञानलाई नबाँड्ने हो भने त्यो पापी हो भन्नुभएको थियो, होइन? त्यसै भन्नुभएको जस्तो लागेको छ। हो, त्यसैले तपाईँहरूले जान्नुभएको ज्ञान जुन छ त्यो ज्ञानको भरपुर सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
म यसपछि आफ्नो चाहिँ सारगर्भित एकदमै छोटो मिठो भनाइ राखिदिनु हुन ओम समाज डेन्टलका परिकल्पनाकार आदरणीय श्याम घिमिरेज्यूलाई अनुरोध गर्दछु र छोटो तथा मिठो भनाइको लागि अनुरोध गर्दछु।
मरिजाने त निश्चित छ, मरिजाने त निश्चित छ, केही गरी जानुपर्छ। म सबैहरूलाई सुनाउँछु, हरेक मान्छेहरूको मृत्यु हुन्छ। हरेक मान्छेहरूलाई मृत्यु कसरी हुन्छ, कहिले हुन्छ नि थाहा छैन। आज हुन्छ कि भोलि हुन्छ थाहा छैन। जन्मिने पनि थाहा छैन। कहाँ जन्मिने हो, धनीको घरमा जन्मिने हो कि गरिबको घरमा जन्मिने हो थाहा छैन। तर त्यसलाई बर्थ र डेथको बिच जुन चोइस हुन्छ सी, त्यो हामीलाई थाहा छ। हामी कसरी लाने, के गर्ने भन्ने कुरा हाम्रो हातमा छ। र आज म तपाईँहरूलाई भन्छु, यो हामीले केही सिकेका छौँ, केही गर्नुपर्छ, सोसाइटीलाई केही दिनुपर्छ भन्ने हो। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मर्ने ठेगान छैन, अहिले हो कि भरे हो। रमाइलो कुरा सुनाउँछु। राजा परीक्षितलाई जब श्राप ऋषिले दिनुभयो, राजा परीक्षितलाई जब श्राप दिनुभयो, उहाँलाई एकछिन त अचम्म लाग्यो, दुःख पनि लाग्यो, तर एकछिनमा चाहिँ उहाँ खुसी हुनुभयो र नाच्न थाल्नुभयो। ऋषिले श्राप के दिनुभयो भने, त 7 दिनको दिन मर्छस् भनेर। अनि उहाँ बडा खुसी हुनुभयो र नाच्न थाल्नुभयो, एकदम आहा कस्तो गजब भयो, अरूको त ठेगानै छैन मर्ने, मेरो त 7 दिन बाँच्ने भयो। तर 7 दिन मैले प्रयोग गर्नुपर्दछ, त्यसलाई उपयोग गर्नुपर्दछ भनेर उहाँले 7 दिन निश्चित भएको कारणले आज भगवत जुन सप्ताह महायज्ञ भनेर एक सप्ताहको जुन 7 दिनको लगाइन्छ, उहाँले सुरुवात गरेर जानुभयो। त्यसैले केही गरी जानुभयो। आज हामी त्यही कुरालाई फलो गरिरहेका छौँ हो। त्यस कारणले गर्दा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले जुन यो 3 दिनको बसाइमा जुन सिक्नु भएको छ, यो असाधारण छ, यो सामान्य छैन। यो चिजले कसैलाई, म भन्दछु, एउटा जीवन पनि बचाउन सक्नुभयो, हस्पिटलसम्म गएर उपचार गराउन सक्नुभयो भने तपाईँको जीवन सफल भयो। अरूलाई दिन सकियोस् केही भाव, यसको विषयमा पनि पढ्नुहोस्, केही अध्ययन पनि गर्नुहोस्। अध्ययन गर्न पनि जरुरी छ, सिकाइ मात्रै होइन, यसका विषयहरूमा जानकारी पनि लिनुहोस् भन्ने कुरा पनि म अनुरोध गर्दै यस कार्यक्रम पूर्ण सफलता, मलाई छोटो पनि बोल्नु भन्नुभएको थियो, समय पनि धेरै घर्किसकेको छ, वेट पनि गर्दा गर्दा पनि वाक्क भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म हजुरलाई के अनुरोध गरेँ भने सानो इफोर्ट गरेर कन्टिन्युस आफ्नो काम गरिराख्नुहोस्, कसैको कुरा नसुन्नुहोस्, कसैलाई नहेर्नुहोस्, आफ्नो सिक्ने कुरा गरेर अगाडि बढ्नुहोस्। 10वटा कुरा भन्छ, त्यसको पछि पनि नलाग्नुहोस्। जीवनमा आफूलाई मात्रै सुधार गर्दै जानुभयो भने तपाईँले जे चाहनुहुन्छ त्यो सम्भव छ भन्दै सबैलाई फेरि पनि शुभकामना दिँदै
धन्यवाद आदरणीय डाक्टर सुभाष घिमिरेज्यूलाई। यसबीच अब हामी सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अब म सम्मान ग्रहणको लागि चाहिँ अनुरोध गर्दछु र यस हाम्रो 3 दिने कार्यक्रमलाई भव्य र सभ्य बनाउन र यहाँसम्म पुर्याउनको लागि हाम्रो विशेष प्रस्तोताको रूपमा रहनुभएका विशेष सौजन्य लाई हामी चाहिँ सम्मान पत्र चाहिँ प्रदान गर्दैछौँ। र यसबिचमा म यो सम्मान पत्र चाहिँ म वाचनको लागि चाहिँ बेलिना मिसलाई अनुरोध पनि गर्छु।
योगदान राष्ट्रको लागि कन्ट्रिब्युसन फर नेसन, स्थापित 2077, प्राथमिक उपचार हाम्रो सरोकार, गोपीकृष्ण मार्ग, चाबहिल 7, काठमाडौँ। सम्पर्क नम्बर 01 481 30 25, इमेल info@cfnnepal.org, website www.cfnnepal.org। सम्मानपत्र।
Shri Suryajyoti life insurance company limited संस्थाले यस योगदान राष्ट्रको लागिद्वारा पुस 17, 18 र 19 गते आयोजना गरेको 3 दिने प्राथमिक उपचार तालिम र राष्ट्रिय स्वयंसेवक भेलामा उल्लेखनीय र अमूल्य सहयोग गर्नुभएकोमा उच्च सम्मान र मूल्याङ्कन गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। विमल कुमार होडा, प्रमुख अतिथि, वडा अध्यक्ष, काठमाडौँ महानगरपालिका 7 वडा कार्यालय। ओम प्रसाद उप्रेती, अध्यक्ष, योगदान राष्ट्रका लागि, मिति 2081 पुस 20 गते। यो सम्मानपत्र प्रदान गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु र ग्रहणका लागि सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका चरण तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म तालीको लागि अनुरोध गर्छु यहाँलाई। यस कार्यक्रमलाई सहयोगी संस्थाको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुहुने ग्रिन स्काई ट्राभल एन्ड टुरिज्मका चाहिँ प्रतिनिधि श्री आदरणीय यस हाम्रो योगदान राष्ट्रको चाहिँ केन्द्रीय सदस्य नै हुनुहुन्छ। उहाँ दुबईदेखि यस कार्यक्रमकै लागि भनेर पनि आउनुभएको छ। श्री पूर्ण ओलीज्यूलाई हार्दिक अनुरोध गर्छु र तालीको लागि यहाँहरूलाई अनुरोध गर्छु। यो प्रदान गरिदिनु हुन हाम्रा यस वार्ड नम्बर 7 का वडा अध्यक्ष तथा हाम्रा अभिभावक श्री आदरणीय विमल सरलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन यहाँहरूले देख्नुभयो जुन 3 दिनसम्म हामीलाई हल लगायत समग्र धेरै कुरामा चाहिँ सर्वाङ्गीण रूपले सहयोग गर्दै आउनुभएका ओम समाज डेन्टल हस्पिटलका चाहिँ आदरणीय परिकल्पनाकार डाक्टर सुभाष घिमिरेज्यूलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो सहप्रायोजकको रूपमा रहनुभएका ग्लोबल सोर्सिङ प्रणालीका चाहिँ प्रमुख तथा यस योगदान राष्ट्रका केन्द्रीय सदस्य आदरणीय उद्धव ढकालज्यूलाई चाहिँ यो सहयोग स्वरूपको चाहिँ यो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु अथवा प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। प्रमुख तथा प्रतिनिधि डाइनामिक कन्सल्टेन्सीलाई पनि यहाँ चाहिँ यो मायाको चिन्ह यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन सेन्ट लरेन्स कलेजका चाहिँ आदरणीय अध्यक्ष तथा यस योगदान राष्ट्रका केन्द्रीय सदस्य केशव दङ्गालज्यू अथवा उहाँको प्रतिनिधिज्यूलाई चाहिँ म अनुरोध गर्दछु। उहाँलाई चाहिँ मैले अघि क्याफेमा देखाएको थिएँ उता ए आइसक्नुभएको छ। म यहाँलाई चाहिँ यो ग्रहणको लागि अनुरोध गर्दछु र वडा अध्यक्ष के अरे प्रमुख अतिथिज्यूलाई चाहिँ म प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण मार्फत हाम्रो विश्वमा पुर्याउन चाहिँ सहयोग गर्नुभएका पालिका टेलिभिजनका आदरणीय प्रमुख इन्द्र रिजाल सर अथवा प्रतिनिधि हाम्रो यहाँ चाहिँ प्रतिनिधि हुनुहुन्छ पालिका टेलिभिजनबाट हाम्रो चाहिँ सरलाई चाहिँ यो चाहिँ सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सम्मानपत्र ग्रहण गरिदिनु हुन आदरणीय श्री शान्तबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। शान्तबहादुर श्रेष्ठज्यू। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन बाल कलाकार तथा भविष्यमा अत्यन्तै विशिष्ट हुने, किनभने भट्टराईहरूको यो देशमा ठुलो ख्याति छ, यहाँहरूलाई थाहा छ, श्री आदरणीय आदित्य भट्टराईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। म तालीको लागि यहाँहरूलाई अनुरोध गर्दछु। त्यसै गरी हामी आजीवन सदस्यतर्फ चाहिँ प्रवेश गर्न चाहन्छौँ। यस बिचमा शारदा कुमारी उप्रेतीज्यू यहाँ उपस्थित हुनुहुन्छ अथवा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने यो आजीवनको सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शारदा कुमारी उप्रेतीज्यू। त्यसै गरी आदरणीय श्री मनोहर भट्टराईज्यू सम्मानपत्रको लागि म अनुरोध गर्दछु अथवा उहाँको कोही प्रतिनिधि। यसै गरी आजीवन सदस्यताको सम्मानपत्र ग्रहण गरिदिनु हुन अमृत ओझाज्यू अथवा उहाँको प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने। आदरणीय श्री रितिका उप्रेतीज्यू यहाँलाई आजीवनको चाहिँ सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र तालीको लागि यहाँलाई अनुरोध गर्दछु। प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई पनि अनुरोध गर्दछु।
त्यसै गरी आजीवन सम्मानपत्र ग्रहण गरिदिनु हुन आदरणीय श्री ताराबहादुर कार्कीज्यू अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म अनुरोध गर्दछु। त्यसै गरी आजीवनको चाहिँ सम्मानपत्र ग्रहण गरिदिनु हुन आदरणीय श्री अमृतबहादुर थापाज्यू अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने म अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमुख अतिथि अध्यक्षज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। त्यसै गरी आजीवनको चाहिँ सम्मानपत्र ग्रहण गरिदिनु हुन मानकाजी लामाज्यू, यहाँलाई आजीवनको सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र यहाँहरूलाई तालीको लागि अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन। त्यसै गरी आजीवनको चाहिँ सम्मानपत्र ग्रहण गरिदिनु हुन हाम्रो लमजुङको आदरणीय अध्यक्ष हुनुहुन्छ श्री ईश्वर कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र तालीको लागि यहाँहरूलाई अनुरोध गर्दछु। त्यसै गरी आजीवनको सम्मानपत्र ग्रहण गरिदिनु हुन निलु झालाई, आदरणीय श्री निलु झा अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने म हार्दिक अनुरोध गर्दछु। म तालीको लागि यहाँहरूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजीवनको चाहिँ सम्मानपत्र ग्रहण गरिदिनु हुन आदरणीय श्री सूर्यबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू लगायतलाई अनुरोध गर्दछु। त्यसै गरी आजीवनको चाहिँ सम्मानपत्र ग्रहण गरिदिनु हुन टापबहादुर श्रेष्ठज्यू अथवा हाम्रो आदरणीय केन्द्रीय सदस्य खेम उप्रेती सरको चाहिँ उहाँसँग चाहिँ उहाँको र उहाँको भूगोल नजिक हो भन्ने भएको हुनाले यदि हुनुहुन्छ भने योगदानका केन्द्रीय सदस्य श्री खेम उप्रेतीज्यूलाई पनि यो ग्रहण गरेर प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आजीवनको सम्मानपत्र ग्रहण गरिदिनु हुन श्री अमिता अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र तालीको लागि यहाँलाई अनुरोध गर्दछु। त्यसै गरी आजीवनको सम्मानपत्र ग्रहण गरिदिनु हुन योगदान राष्ट्रका चाहिँ गोर्खा अध्यक्ष तथा आदरणीय व्यक्तित्व श्री जानुका सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजीवनको चाहिँ सम्मानपत्र ग्रहण गरिदिनु हुन आदरणीय श्री सुमन अलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुमन अली अथवा उहाँको प्रतिनिधिज्यूहरू। त्यसै गरी आजीवन सम्मानपत्र ग्रहण गरिदिनु हुन रञ्जना श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। रञ्जना श्रेष्ठ अथवा उहाँको प्रतिनिधिज्यूहरू। हामी सम्मानको क्रमलाई निरन्तर रूपमा जोड्नेछौँ। यसबिचमा म प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु र यसबिचमा हाम्रा बाल कलाकार यहाँहरूलाई यसै नाम थाहा छ आदित्य भट्टराई, अब चाहिँ यहाँहरूलाई साङ्गीतिक कार्यक्रम मार्फत चाहिँ यस कार्यक्रमलाई रौनकता दिन आउँदै हुनुहुन्छ। म श्री बाल कलाकार र भविष्यका विशिष्ट कलाकारको रूपमा हामीले सोचेका श्री आदित्य भट्टराईज्यूलाई चाहिँ यहाँ चाहिँ यो गायन प्रस्तुतिको लागि म अनुरोध गर्दछु।
यस बिचमा म हाम्रा एकदमै आदरणीय व्यक्तित्व, यो हाम्रो योगदान राष्ट्रका चाहिँ होनहार व्यक्तित्वको रूपमा लिन्छौँ, चितवनका चाहिँ हाम्रो जिल्ला अध्यक्ष आदरणीय एकराज बुर्लाकोटी सरलाई म मन्तव्यको लागि अनुरोध गर्दछु।
हामी यताको व्यक्तित्वहरूभन्दा उताको व्यक्तित्वलाई आज धेरै महत्त्व दिन चाहन्छु म, किनकि हामी एउटा राष्ट्रिय स्वयंसेवक भेलामा छौँ र तपाईँहरू स्वयंसेवक बन्न आफ्नो 3 दिनदेखिको समय खर्च गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट चाहिँ काठमाडौँको यो एउटा अब आफ्नो शरीर अनुकूल हावापानी नहुँदै गर्दा पनि आफ्नो व्यक्तिगत खर्चमा जुन उपस्थिति देखाएर म समाज परिवर्तनमा केही पहल गर्नेछु, म समाज परिवर्तनमा केही पहल गर्नेछु, म मानव जीवन रक्षाको लागि अहोरात्र खटिनेछु, म भोलिन्टियर भएर निस्वार्थ सेवा गर्छु भनेर जुन एउटा मनमा आफ्नो एउटा ऊर्जाका साथ भोलिन्टियर बन्ने प्रेरणाका साथ आएर 3 दिनसम्म कार्यक्रममा सहभागी भएर जुन सिप सिक्नुभयो र आजको यो भेलासम्म यसरी सहभागी भएर यो हाम्रो गरिमामय कार्यक्रमलाई सफल बनाउन यहाँ यसरी कुरिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा फेरि पनि न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी योगदान राष्ट्रको लागि यो नाम सँगसँगै यसले काम पनि धेरै राम्रो गरिरहेको छ। यो कुरा तपाईँहरू सबैलाई थाहा छ। हाम्रो आजको प्रमुख अतिथि लाइन्समा हुनुहुन्छ, वडा अध्यक्ष जनप्रतिनिधि हुनुहुन्छ। उहाँको कर्मलाई यहाँको स्थानीयहरूले जुन एउटा अर्को थप दायित्व दिनुभएको छ, यो उहाँको कर्मप्रतिको दायित्व थप भएको हो। किनकि जनप्रतिनिधि हुन सबैले रुचाउनुपर्छ। हामीले उहाँलाई हेरेर धेरै उदाहरण दिनु पर्दैन, किनकि उहाँलाई हेरेर हामीले केही कुराहरू सिक्नुपर्नेछ। हामी माझ उहाँ एउटा सेवामा समर्पित व्यक्ति अहिले आएर वडा अध्यक्षको रूपमा थप जिम्मेवारी पाउनुभएको छ। त्यसै गरी तपाईँहरूले पनि सेवा गर्नुहोस्। हाम्रो डाक्टर साहबले भनिसक्नु भएको छ, ओम सरले ल्याउनु भएको यो सराहनीय कामलाई हामीले पनि आत्मसात गर्दै साथमा साथ र हातमा हात मिलाएर यसलाई चाहिँ सफल बनाउनेछौँ। आजको यो कार्यक्रम सफल पार्न आफ्नो कार्यव्यस्तताको बावजुद उपस्थित भएर जुन कार्यक्रम भव्य सफल पारिदिनु भएको छ, यसमा म सम्पूर्ण जिल्लाहरूको प्रतिनिधित्व गर्दै साथीहरूको सबै सम्पूर्ण जिल्लाहरूको तर्फबाट उहाँहरूलाई पुनः पनि यो कार्यक्रम सफल पारिदिनु भएकोमा हार्दिक अभिनन्दन टक्राउँदै आजको यो कार्यक्रम भव्य सफल पारिदिनु भएकोमा जय राष्ट्र भन्दै बिदा हुन्छु। जय देश, धन्यवाद।
यसपछि आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म कानपुरबाट पाल्नुभएका हाम्रा आदरणीय अध्यक्ष, उहाँ होनहार व्यक्तित्व पनि हुनुहुन्छ, मिलन सेडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र तालीको लागि यहाँहरूलाई अनुरोध गर्दछु।
यो सिक्ने क्रम चाहिँ जारी नै हुँदो रहेछ। हाम्रो सरले भन्दै हुन्थ्यो हरेकचोटि अपडेट भइरहेको छ र यो सिक्ने मात्रै होइन रहेछ, धेरै ठाउँमा धेरैवटा तालिमहरू भइसकेको छ, तर सिकेर गएर सिकाएको चाहिँ त्यति धेरै चाहिँ पाइएको छैन। म पनि अहिलेसम्म 3-4 चोटि भयो सिक्दैछु। मकवानपुरबाट आउँछु म, होइन, हामी आफ्नै खर्चमा आउँछौँ, योगदान राष्ट्रको लागि प्रायः जसो आफ्नै खर्चमा आउँछौँ। तर हामीहरूले मकवानपुरको चाहिँ विभिन्न ठाउँमा स्कुलहरूमा गएर अरू सार्वजनिक स्थलहरूमा गएर हामीहरूले अवेरनेस गर्ने गरेका छौँ। मानिसहरूलाई अकाल मृत्यु हुनबाट जोगाउने कामहरू धेरै ठाउँ गरेका छौँ हामीहरूले। त्यसकारण त्यो गर्दै जाँदा कति ठाउँमा चाहिँ तालिमको माग हुन्छ अनि तालिमको माग गर्दै गर्दा हामीसँग यो नितान्त सामाजिक भएको कारण र भन्दै गर्दाखेरि वास्तवमा केही समय अगाडिसम्म एकल प्रयासमा यहाँको भाडादेखि लिएर सबै कुरा हाम्रो ओम सरले नै तिर्दै आउनुभएको थियो। हामी मेची महाकाली यात्रा गर्दाखेरि कतिचोटि म पूर्वतिर गएँ, मकवानपुरबाट पूर्व, त्यो सबै यात्राको खर्च हाम्रो ओम सरले नै गर्नुभयो। र यसरी गर्दै गर्दा कति सम्भव हुँदो रहेछ, कति असम्भव हुँदो रहेछ। तर सूर्यज्योति लाइफ इन्सुरेन्स जसरी जोडिएर यो तालिम दिनमा उहाँले ठुलो भूमिका खेलिदिनु भयो, आर्थिक सहायता गरिदिनु भयो। त्यसको लागि म मकवानपुरको तर्फबाट म सूर्यज्योति लाइफ इन्सुरेन्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो राष्ट्रिय स्वयंसेवक भेला भव्य र सभ्यका साथ सफल होस् र विशेष गरी जति पनि तालिम लिनुभएको छ, म एउटै अनुरोध गर्छु, तपाईँले लिएर तपाईँ चुप लागेर नबस्दिनुहोस्, यसलाई तपाईँले सिकेका कुराहरू प्रयोग गर्नुहोस्। तालिममै भनेर हामी दिन सक्दैनौँ, तर हामी अवेरनेसको लागि हरेक ठाउँमा गएर मानिसलाई जनचेतना फैलाउन सक्छौँ।
यसै बिचमा म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। वरिष्ठ सञ्चारकर्मी आदरणीय श्री राजीव तिमिल्सिनाज्यूलाई आजको कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी मोटिभेसनल सेक्टरमा चाहिँ आफ्नो अत्यन्तै दखल राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व आदरणीय राजेश पाठक सरलाई पनि म आजको कार्यक्रममा चाहिँ अतिथिको रूपमा अनुरोध गर्दछु।
यस बिचमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन योगदान राष्ट्रका चाहिँ रौतहट अध्यक्ष आदरणीय निलु झाज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु र तालीको लागि यहाँलाई अनुरोध गर्दछु।
योगदान राष्ट्रको लागि नामै काफी छ म भन्छु। जसले योगदान गर्न सक्ने सोच राख्नुहुन्छ उहाँ मात्र यस अभियानमा सहभागी बन्नुहोस् भन्ने पनि म भन्छु। हामी सदस्य बनेर नामको लागि ठाउँ ओगटेर केही हुँदैन। योगदान गर्न सक्ने आँट छ, क्षमता छ भने आउनुहोस्, यस अभियानमा जोड्नुहोस्, होइन भने पद नओगट्नुहोस्। धेरै ठाउँमा त्यस्तै भइरहेछ। मैले आफैले आफ्नो भोगेको अनुभव भन्दैछु, किनभने हाम्रो 2 वर्ष भयो जिल्लामा गठन भएको, तर अहिलेसम्म दर्ता गराउन सकेको छैनौँ। हाम्रो एकजना भाइ हुनुहुन्छ सचिव, म सचिव बस्छु भन्नुभयो, भाइलाई जति पनि धकाल्दा पनि सचिवले गर्नुपर्ने काम पनि आफै गर्नु पर्थ्यो। गर्दा गर्दा नसकेर मैले अहिले ओम सरको सल्लाह अनुसार र उहाँसँग स्वीकृति लिएर मैले हाल अहिले सचिव परिवर्तन गरेँ र हाम्रो अभियान अगाडि बढेको छ।
अब यस बिचमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन लमजुङदेखि पाल्नुभएका योगदान राष्ट्रका चाहिँ लमजुङ जिल्ला अध्यक्ष श्री ईश्वर कुमार श्रेष्ठज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि म हार्दिक अनुरोध गर्दछु र तालीको लागि यहाँहरूलाई अनुरोध गर्दछु।
मलाई आशा छ हामीहरू सम्पूर्णले यस संस्थामा आबद्ध भएर देशमा, गाउँमा, आफ्नो ठाउँमा जो जहाँ हुनुहुन्छ त्यो ठाउँमा बसेर जुन समय जति बेला पनि यो भव्यतव्य दुर्घटना भन्ने कुरा कहिले पनि मान्छेले देखेर भनेर आउने चिज होइन, जति बेला पनि पर्न सक्छ। त्यही हुनाले त्यस्तो समयमा दिउँसो होस् राति होस् जुन ठाउँमा पर्छ त्यति बेला निस्वार्थ रूपमा म सहयोग गर्न चाहन्छु, सहयोग गर्छु भन्ने हिसाबले नै हामी यस संस्थामा आबद्ध भएका हौँ जस्तो लाग्छ मलाई। मेरो उद्देश्य पनि त्यही नै हो। मेरो आफ्नो बाल्यकालदेखि नै म सामाजिक संस्थाहरूमा सहयोगी रूपमा आफूले विभिन्न ठाउँबाट परेको ठाउँमा सहयोग गर्दै आएको हुनाले म यस संस्थामा आबद्ध भएर म अहिले जिल्ला अध्यक्षको रूपमा लमजुङ जिल्लामा संस्था चलाइरहेको छु। आशा छ यहाँहरूले पनि आफ्नो ठाउँबाट परेको बेलामा जुनसुकै ठाउँमा पनि यस संस्थाको नाम पनि राख्ने र आफूले सकेको सहयोग पनि गर्नुहुनेछ भन्ने एउटा आशा चाहन्छु।
हस्, धन्यवाद। यस बिचमा म हामीलाई अत्यन्तै सहयोग गर्ने आदरणीय व्यक्तित्व र हाइड्रो सेक्टरका चाहिँ हस्ती श्री तारा कार्कीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तारा कार्कीज्यू। त्यसै गरी सम्मान, यो आजीवन सम्मान ग्रहण गरिदिनु हुन रामकुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजीवन सदस्यता ग्रहण गरिदिनु हुन योगदानका केन्द्रीय सदस्य तथा आदरणीय व्यक्तित्व पूर्णबहादुर ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब बुद्धि किरण राईज्यूलाई चाहिँ सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बुद्धि किरण राई अथवा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने। त्यसै गरी विनोद कुमार यादवज्यू, विनोद कुमार यादवज्यू अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने विनोद कुमार यादव सरको चाहिँ कोही प्रतिनिधिलाई ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजको यस उद्घाटन सत्रको चाहिँ समापन गरिदिनु हुन आजको कार्यक्रमको आकर्षण तथा प्रमुख अतिथि हाम्रो अभिभावक आदरणीय विमल होडाज्यूलाई आफ्नो सारगर्भित भनाइ राख्दै आजको यस उद्घाटन सत्रको कार्यक्रमको चाहिँ समापन मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
हामी लायन्स भन्ने एउटा संस्था छ, यहाँले सुन्नुभयो लायन्स भनेपछि सेयरहरूको संस्था भन्ने ठान्नु होला, धेरै त्यसरी बुझिरहेछ, तर त्योभन्दा अलिक फरक छ। Liberty, intelligence, our nation safety, स्वतन्त्रता, विवेक, आफ्नो राष्ट्रको सुरक्षा भन्ने उद्देश्य, जसरी यहाँहरूको योगदान राष्ट्रको लागि भन्ने जस्तै liberty, intelligence, our nation safety, यो त्यसरी नै लिडरसिप, एक्सपिरियन्स, अपर्च्युनिटी। मलाई त्यस कारण यो संस्थाको नाम अनुसार काम भइरहेको छ कि छैन भन्ने कुरामा जानुपर्छ। र हामीले लायन्सले पनि डिजास्टर रिलिफ फन्ड भन्ने हामीले राखेका छौँ। प्रत्येक सदस्यले नेपालमा आफ्नै फन्ड छ, दिनको 1 रुपियाँ हामी दिन्छौँ, 365 रुपियाँ प्रत्येक सदस्य दिन्छ र त्यसको आफ्नै डिस्ट्रिक्ट डिस्ट्रिक्टको फन्ड छ, 15वटा डिस्ट्रिक्टको आफ्नो फन्ड छ त्यसमा। र यस वर्ष र अन्तर्राष्ट्रिय लायन्स क्लब अन्तर्राष्ट्रिय फाउन्डेसन पनि छ।
यसमा पनि हामीलाई इमर्जेन्सी ग्रान्टको रूपमा तुरुन्तै यसको लागि चाहिँ हामीलाई योगदान अनुदान प्राप्त गर्छौँ र मेरो डिस्ट्रिक्टले चाहिँ $15,000 प्राप्त गऱ्यौँ। र यो जुन बाढी पीडितमा हामीले तराईदेखि लिएर विभिन्न ठाउँमा जहाँ जहाँ छ हामीले काम गऱ्यौँ। करिब 30 लाखको चाहिँ हामीले काम गर्न सक्यौँ एउटा डिस्ट्रिक्टले। भनेपछि मलाई 10वटा डिस्ट्रिक्ट भने 3 करोडको काम हामीले गऱ्यौँ। र मलाई लाग्छ विपद व्यवस्थापन भन्ने कुरा भनेर आउँदैन। यो बिमा र सहकारी दुइटै अलिअलि म जोड्छु, प्रभावकारी पनि छ, तर यो अलिकति अब अलिकति हामीलाई सङ्कटकालीन पनि छ। बिमा गरेर कहाँ पैसा पाउँछ भन्ने पनि छ। र अघि हाम्रो सूर्यज्योतिको साथीले अघि बोल्दै हुनुहुन्थ्यो, तपाईँहरूले यो बिमा अभिकर्ताको रूपमा काम गर्नु भने धेरै बाँच्ने आधार छ, कहीँ जानै पर्दैन भन्ने कुरा पनि आएको छ। तर बिमा सूर्यज्योतिसँग म पनि अलिक एसोसिएट थिएँ। मलाई लाग्छ बिमा गर्ने मान्छेले ढुक्क हुनु पऱ्यो कि मैले बिमा गरे बाद मेरो परिवार सुरक्षित छ है भन्ने हुनु पऱ्यो। हामीले संविधान दिन जाँदाखेरि चेक सही जानु पऱ्यो, या केही पर्दाखेरि चेक सही जानु पऱ्यो, या संविधान दिनु नपरोस्, आफ्टर लाइफ पनि त्यो जीवन बिमा समाप्तिपछि पनि ठुलै चेक लिएर लाइफ टाइम बिमा पनि हुन्छ क्यारे, त्यस्तो कुराहरू पनि छ। त्यस कारण यो पनि एउटा स्वयंसेवी नै हो, तपाईँलाई सामाजिक सेवा नै हो यो। त्यस कारण यो चाहिँ मलाई लाग्छ आज एउटा कुरा पनि आएको छ, पब्लिक प्राइभेट पार्टनरसिपको कुरामा म विश्वास गर्छु। म पनि कहीँ कहीँ व्यापार गर्थेँ, कहीँ कहीँ के गर्थेँ, समाज सेवा गर्छु। आज सूर्यज्योति एउटा चाहिँ मुख्य प्रायोजक रूपमा आएको छ। यसो हेर्दाखेरि व्यापार गर्न आएको जस्तो देखिन्छ। काठमाडौँ महानगरपालिका सरकार स्थानीय सरकारमा रहेको छ, हामी पनि तपाईँहरूसँग जोडिरहेका छौँ। तपाईँहरू जनता या चाहिँ एकदमै राष्ट्र सेवक पनि जोडिरहेका छौँ। त्यसकारण सरकारले मात्र गर्छु भन्दा पनि गर्न सकिँदैन, प्राइभेटले मात्र गर्छु भन्दा गर्न सकिँदैन, जनताले पनि। तिनटै कुरा पब्लिक प्राइभेट पार्टनरसिप नै मलाई उत्कृष्ट एउटा चाहिँ यो उदाहरण प्रक्रिया हो। त्यसकारण मिलेर गर्दाखेरि धेरै काम हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। त्यसकारण अघि भनिहालेँ, व्यापार र राजनीति जहाँ पनि छ हुन्छ, र कतिले गर्नु हुँदैन भन्छ, तर म चाहिँ गर्नुपर्छ भन्छु। किनभने व्यापार र राजनीति हुन्छ, तर पार्टीको राजनीति गर्ने पनि होइन, व्यक्तिगत व्यापार गर्ने पनि होइन। समाजको लागि राम्रो उद्देश्यले असल राजनीति गर्ने हो, असल व्यापार गर्ने हो। त्यसले साँच्चीकै जनतालाई र जो जसले पाउँछ उहाँलाई चाहिँ सेवा गर्ने हो। यो योगदान राष्ट्रको लागि पनि एउटा आफ्नो चाहिँ विभिन्न घोषणापत्र छ, विभिन्न उद्देश्य छ, त्यसमा राजनीति गर्ने हो, त्यो उद्देश्य पूर्तिको लागि राजनीति गर्ने हो। त्यसकारण नीतिमा सबभन्दा राम्रो असल कुरा नै राजनीति हो। त्यो असल चिजलाई कसरी असल रूपमा चाहिँ उपलब्धिमूलक बनाउने कुरामा चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ। त्यसकारण धेरै कुराहरू प्राविधिकले पनि ल्याएको छ र हामीले अघि हाम्रो अध्यक्षज्यूलाई पनि भने विपद व्यवस्थापनको 30वटा टोल समिति र यहाँहरू पनि सहभागी भयो भने एउटा यो चाहिँ दैवपूर्वक आउँदाखेरि गर्नुपर्ने चाहिँ एउटा चाहिँ नमुना प्रयोग ड्रिल कार्यक्रम हामीले यथाशय गर्छौँ। त्यो चाहिँ अब कुनै अपार्टमेन्ट या कुनै चाहिँ यो चाहिँ आगो लागि हुने क्षेत्रमा हामी गर्छौँ। यहाँको पनि स्वयंसेवी रूपमा सहभागी रूपमा म अपेक्षा गर्न चाहन्छु र हामी मिलेर धेरै काम गर्न सक्छौँ र म चाहिँ वास्तव मिलेर धेरै कुरा हुन सक्छ।
उहाँले चाहिँ जुन गर्नुभएको सहयोग, आर्थिक सहयोग जुन वडाको तर्फबाट छ, त्यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म आदरणीय आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णमा अनुरोध गर्दछु। म प्रमुख सल्लाहकारज्यूलाई पनि म चाहिँ यता उसमा जोइन हुन अनुरोध गर्दछु। अब त्यसै गरी प्रमुख अतिथिज्यूलाई हामीले मायाको चिनो पनि छ, यो चाहिँ उहाँको अब सहयोग सम्मानको चाहिँ सम्मान पत्र हो भने म मायाको चिनोको लागि पनि उहाँलाई। त्यसै गरी हामीलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन श्री शान्ताबहादुर श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। शान्ताबहादुर श्रेष्ठज्यू हुनुहुन्छ, यहाँलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँ चाहिँ गोर्खादेखि आउनुभएको छ र यो उमेरमा पनि यो राष्ट्रलाई केही योगदान गर्न सकिन्छ भन्ने उहाँमा भरपुर विश्वास भएको अनुरोध गर्दछु। तालीको लागि यहाँलाई अनुरोध। त्यसै गरी नवजीवन परोपकार समाजको तर्फबाट आउनुभएका चाहिँ प्रमुखज्यू अथवा प्रतिनिधि।
कुनै हिन्टै नदिकन हिरण्य सरले बोलाउनु हो। यो एउटा चाहिँ सानो प्रस्ताव मैले धेरै लामो समयदेखि राखिरहेको हो। कुनै पनि संस्था अघि बढ्नको लागि आर्थिक पक्ष बलियो हुनुपर्छ भन्ने मेरो पहिल्यैदेखिको विचार हो। हामी यो बेलामा भन्नु कतिको उपयुक्त हुन्छ हुँदैन, तर केन्द्र आफै पनि आर्थिक रूपमा त्यति सबल भइसकेको छैन। यहाँहरूलाई हामीले सदस्यता बापत लिएका यहाँहरूबाट जिल्ला जिल्लाबाट यहाँहरूले चाहिँ दुःख गरेर सदस्य बनाउनुहुन्छ र त्यो सदस्यता बापत केही अंश हामीले लिन्छौँ। केन्द्रले किन लिएको होला भन्ने हजुरहरूलाई लाग्न सक्छ, तर केन्द्र आफै पनि आर्थिक रूपमा पुरै सबल भइसकेको छैन। त्यसकारण मैले धेरै लामो अवधिदेखि केन्द्रमा यो विचार राख्दै आएको हुँ। एउटा अक्षय कोषको चाहिँ व्यवस्था हामीले गर्नुपर्छ। विभिन्न संस्थाहरू, यस्ता संस्थाहरू चाहिँ दिगो रूपमा सञ्चालन हुनका लागि अक्षय कोषको व्यवस्था हुनुपर्छ भन्ने मान्यता भएको कारणले एउटा अब नाम के रहन्छ त्यो त थाहा छैन, हामी कार्यविधि पनि बनाउने चरणमा छौँ, तर हाम्रो यति पवित्र उद्देश्यलाई, यति राम्रो कामलाई थप ऊर्जा दिनको लागि अक्षय कोष स्थापना हुनुपर्छ र त्यसको ब्याजबाट हामी धेरैभन्दा धेरै काम गर्न सक्ने अवस्थामा हुनुपर्छ भन्ने हिसाबले एउटा अक्षय कोष स्थापनाको लागि केन्द्रले पहल गरोस्, केन्द्रीय समितिले पहल गरोस्। त्यसमा म मेरो व्यक्तिगत तर्फबाट 1,11,111 रुपियाँ अहिले नै तुरुन्तै ट्रान्सफर गर्न रेडी छु। यो अभियानमा यहाँहरू सबैजनाको साथ थपिँदै जाओस् र हाम्रो एउटा ठुलो कोष बनेर हामी सबल, सक्षम र वास्तवमै राष्ट्रलाई योगदान दिनको लागि कहीँ कतै अझ विशेष आर्थिक रूपले चाहिँ दुईचोटि सोच्न नपरोस्, हामी अघि बढ्न सकौँ, हाम्रा स्वयंसेवकहरूलाई पनि हामी राम्रोसँग परिचालन गर्न सक्ने अवस्थामा रहौँ। यसको लागि अहिलेलाई मैले यति नै भन्न चाहेँ। हार्दिक धन्यवाद।
र अब आउँदा दिनहरूमा योगदान चाहिँ सिधै केन्द्र र पालिका स्तरमा चाहिँ एकदम डाइरेक्ट कनेक्टिभिटीमा जाने कुरा चाहिँ म हाउसमा जानकारी गराउन चाहन्छु। र यही विषयलाई पनि, यो विषय लगायत र समग्र विषयमा आफ्नो विचार राखिदिनु हुन यस योगदान राष्ट्रका चाहिँ आदरणीय केन्द्रीय अध्यक्ष तथा डाइनामिक लिडर आदरणीय ओम प्रसाद उप्रेतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
केही कुराको समस्याका साथ पनि हामीले आज यस कार्यक्रमलाई यहाँ समापन गरेका छौँ। केन्द्रीय साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर योगदान राष्ट्रको लागि केन्द्रीय सदस्य निरोज सुवेदीजीलाई मैले यहाँ स्टेजमा आउन अनुरोध गरेँ र त्यसै गरेर योगदान राष्ट्रको लागि केन्द्रीय सदस्य संयोग ढकालज्यूलाई र योगदान राष्ट्रको लागि मोरङ जिल्ला अध्यक्ष मदन भण्डारीज्यूलाई, उहाँहरू तिनैजनालाई मैले अगाडि आउन अनुरोध गरेँ। निरोजजी, संयोगजी र मदन भण्डारीजी र अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो, मैले नाम याद छैन, तपाईँ पनि आउन मैले अनुरोध गरेँ। र यो केही घटनाहरूले हामीलाई अलिकति दुःख तुल्याएको थियो र अन्तिममा हामीलाई खुसी मिलेको छ र यसले गर्दा पनि म यस कार्यक्रममा हाम्रो उपाध्यक्षज्यूलाई उहाँहरूलाई खादा लगाएर सम्मान गर्न म अगाडि आइदिनु हुन मैले अनुरोध गरेँ र तपाईँहरू आइदिनु होला, निरोजजी अगाडि आइदिनु हुन मैले अनुरोध गरेँ। र हामी उहाँहरूको दुःखलाई साथ दिन त सकेनौँ। हिजोको साँझ, हिजोको रात जुन एउटा कस्टडीमा रहनुभयो एउटा कुनै कारणवश, तर हामीलाई पनि निन्द्रा लागेको थिएन। तर पनि प्रहरीको अनुसन्धान र उहाँहरूको खोजपछि उहाँहरूलाई बाइज्जत उहाँहरूलाई हामीले सम्मानका साथ लिएर आएका छौँ र यस्तो घटनाहरूमा हामी पनि साथ दिन्छौँ प्रहरीलाई। कुनै घटनामा हामी पर्छौँ भने त्यसैले हामी योगदान राष्ट्रको लागि हौँ र उहाँहरूले कुनै दुःख पाउनुभयो त्यसमा हामी पनि यसको लागि चिन्तित छौँ। र धन्यवाद छ साथीहरूलाई, मैले यहाँ बस्न अनुरोध गरेँ। र एउटा कुरो के छ भने तपाईँहरूलाई म जानकारी दिन्छु, आज पनि यो हलबाट म बिहान आफै पनि गौशाला प्रहरी चौकीमा पुगेको थिएँ। यहाँ र्याली सुरु हुँदै गर्दा मैले 10 मिनट र्यालीलाई रोकेर म पुगेको थिएँ त्यहाँ। र जब एसपी साहबसँग कुरा भएपछि त्यहाँ डिएसपी साहब नआउनु भएपछि म बाँकी टिमलाई नेतृत्व दिएर म वापस फेरि र्यालीमा आइपुगेँ। तपाईँहरूलाई थाहा छैन यो कुरा। र राति हामी रातभरि नै उहाँहरूको लागि पहल गऱ्यौँ र यति कोसिस गरियो र उहाँहरूलाई हामीले कानुनमा पनि हामीले फेरि बाधा पुर्याउन नमिल्ने थियो। तपाईँहरूलाई थाहा नै छ यो कुरो। र जे भयो राम्रो भयो, जीवनमा केही कुराहरू सिकाइ पनि रहनेछ यो चिजहरूले र तपाईँहरू पनि यस्ता चिजहरूमा सावधान रहनुहोला। र अर्को कुरा, योगदान राष्ट्रको लागि राष्ट्रिय भेलालाई हामीलाई सहयोग गर्नुहुने बेल्जियम निवासी भीम सुवेदीज्यूले रु 25,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर एक व्यवसायी मोहन विक्रम कार्पीज्यूले, समाजसेवी पनि हुनुहुन्छ उहाँले हामीलाई रु 25,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर एउटा हेर्नुहोस् त, योगदान राष्ट्रको लागि नवजीवन परोपकार संस्था जस्तो एउटा मानव बचाउने संस्थासँग के पैसा थियो होला हैन, उहाँहरूले पनि 5,005 रुपियाँ सहयोग गर्नुभएछ हैन। एउटा गजबको छ योगदानलाई देखेर उहाँहरूको पनि एउटा सम्मान म धन्यवाद व्यक्त गर्छु शान्ति तिवारी बहिनीलाई पनि। र विभिन्न क्षेत्रबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद व्यक्त गर्दछु। र त्यसै गरेर 100, 1000, 200, 500, 5000, 10,000 धेरैबाट सहयोग आएछ। मसँग डिटेलमा यो डिटेलहरू छैन, त्यसको लागि म क्षमा चाहन्छु। सम्पूर्ण सहयोग गर्नुहुने व्यक्तित्वहरूमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै आजको दिनबाट हामीले अघि तपाईँहरूले सुनिहाल्नुभयो, सूर्यज्योति लाइफ इन्सुरेन्सका प्रदेश 3 प्रमुख चरण तिमल सिन्हाले अघि भनिसक्नुभयो, योगदान राष्ट्रको लागि अभियान अब सूर्यज्योति लाइफ इन्सुरेन्स र योगदान साथमा अगाडि बढ्नेछ र यसको लागि उहाँहरूले हामीलाई कति सहयोग गर्नुहुनेछ र त्यो विषयमा हामी भोलि मिटिङ बस्नेछौँ र त्यसको आधारमा हरेक सहयोग र साथ हरेक पालिकाले पाउनुहुनेछ र हामी वार्षिक योजनाको पनि तयार गर्नेछौँ, कार्यपालिकाहरू र हाम्रो कार्ययोजनालाई पनि हामी प्रस्तुत गर्नेछौँ।